भर्खरै झापा क्षेत्र नम्बर 5बाट आयो यस्तो खबर। मतदातालाई प्रभावित पार्न एमालेका कार्यकर्ताले यस्तो गरेपछि मचियो हंगामा, झडपको स्थिति। काठमाडौँबाट भोट हालेर झापामा पुगे बालेन्द्र शाह बालेन। चितवनमा प्रचण्डले मुस्कुराउँदै भोट हाले। अब हेलिकप्टर मार्फत रुकुम जाने प्रचण्ड चितवनमा गरे मतदान। जगदीश खरेलले पनि गरे मतदान। कुन कुन नेताले मतदान गरे त? रूपन्देही 2मा काङ्ग्रेस उम्मेद्वार चुन्नुले बुटवलबाट गरे मतदान। मतदाताको उत्सुकता बुझेर गणना छिटो सुरु गर्छौँ, 24 घण्टामा नतिजा दिने कोसिस गर्छौँ। निर्वाचन आयुक्त वर्षमान र ओन्सरीले गरे रोल्पाबाट मतदान। श्रम संस्कृति पार्टी अध्यक्ष हर्क साम्पाङले हाले मत। दाहालद्वारा सुन्दर बस्ती मतदान केन्द्रबाट मतदान। काङ्ग्रेस उपसभापति विश्वप्रकाश शर्माद्वारा गरियो मतदान। सर्लाही र रौतहटमा मतदान सुरु। देशभरि मतदान सुरु। कुन कुन ठाउँमा भयो त झडप? कर्णालीमा हिमाली मतदान केन्द्रबाट ठाउँमा मतदान सुरु। नेकपा उम्मेद्वार रञ्जितले गरे मतदान। पूर्ण स्कुल पुगेका बालेनले गरे मतदान। लगत्तै झापा एमाले उपाध्यक्ष विष्णु पौडेलले गरे सडक विभागको मतदान केन्द्रबाट मतदान। कसले मार्ला त बाजी, कसको छ त पल्ला भारी? कुलमान घिसिङले पनि गरे मतदान। हामीले जित्दैछौँ भन्छन्, हामीले सरकार बनाउँछौँ। मतदान सुरु हुनसाथ शङ्करापुरमा भेटिएको शङ्कास्पद झोलामा चारवटा ढुङ्गा राखिएको जिकिर। रविले मत हालेपछि ढोगे मतपेटिका। चितवन 2बाट उम्मेद्वार रविले काठमाडौँ 2बाट गरे मतदान। एमाले नेता शङ्कर पोखरेलले गरे मतदान। एमाले उपाध्यक्ष पौडेलले पनि मतदान गरे। कहाँ कहाँबाट कुन नेताले मतदान गरे त यसको पुरा जानकारी। मतगणना कहिलेबाट सुरु हुन्छ त? मा गरे प्रचण्डले मतदान भन्छन्, हामीले बहुमत ल्याउँछौँ। रासपा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहले गरे मतदान। रासपाका प्रधानमन्त्रीका उम्मेद्वार बालेन्द्रले लाइन बसेर मतदान गरे अनि पुगे झापा। बालेन्द्र शाहले तिनकुनेको अन्नपूर्ण विद्यालयबाट गरे मतदान। प्रचण्डले भने नयाँ र पुरानोको भाष्य जन्माएर देशको लागि राम्रो हुँदैन। विप्लवले रोल्पाबाट गरे मतदान। देशैभरिबाट मत प्रक्रिया सुरु। कति बेला सकिन्छ त मतदानको प्रक्रिया, यसको पुरा जानकारी। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले चुच्चे पार्टीबाट उपत्यका खानेपानी लिमिटेड मतदान केन्द्रबाट मतदान गरेका छन्। मतदान गरेपछि मतपेटिकामा ढोग्दै रवि लामिछानेले मतपत्र खसालेका छन्। मतदान गर्नु अघि सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै उनले यस निर्वाचनले मुलुकलाई राजनीतिक निकास दिने विश्वास व्यक्त गरे। अध्यक्ष लामिछानेले चितवन क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार रहेका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले भरतपुर 14 शान्तिपुर स्थित नेपाल प्रहरी विद्यालय क केन्द्रबाट पहिलो मतदान गरेका छन्। यहाँ 942 जना मतदाता रहेका छन्। यस्तै बाँकी नेकपाबाट उम्मेद्वार प्रचण्ड पुत्री चितवन क्षेत्र नम्बर 3 की उम्मेद्वार रेणु दाहालले भक्तपुर 14बाट आदर्श विद्यालय सुन्दर बस्तीबाट मतदान गरेको जानकारी आएको छ। देशैभरि नेता कार्यकर्ताले मतदान प्रक्रिया सुरु गरेको छ भने आम जनता पनि लाइनमा बसिरहेको अवस्था देखिएको छ। देशैभरि शान्तिपूर्ण रूपमा मतदान गराउने आफ्नो कार्य भएको भन्दै प्रधानमन्त्री सुशीला कार्कीले शान्तिपूर्ण मतदान गर्न आग्रह गरे पनि बिहानैदेखि नै झडपका घटनाहरू सुनिन थालेका छन्। उत्तर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले काठमाडौँ मतदान केन्द्रबाट मतदान गरेका छन्। झापा 5बाट उम्मेदवारी दिए पनि उनको मतदाता नामावली काठमाडौँमै छ। सिनामङ्गल स्थित अन्नपूर्ण इङ्ग्लिस स्कुलमा रहेको मतदान केन्द्रबाट उनले केही बेर अगाडि मतदान गरेको बालेनको सचिवालयले जनाएको छ। मतदान लगत्तै उनी हवाई मार्ग हुँदै झापा 5 जाने कार्यक्रम छ। मतदान लगत्तै उहाँ झापा जानुहुन्छ। प्लेन चल्यो भने प्लेनमा नभए हेलिकप्टरबाट भए पनि झापा पुग्नुहुन्छ, बालेनको सचिवालयले एक सदस्यले भनेका छन्। आज उहाँ सकभर आफ्नो निर्वाचन क्षेत्रका सबै स्थानीय तहमा पुग्नुहुन्छ। चारवटै पालिकामा मतदातालाई भेट्नुहुनेछ। रासपाले बालेनलाई आगामी प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेनले पहिलो पटक प्रतिनिधि सभाको चुनाव लड्न लागेका छन्। बालेन्द्र शाहले निर्वाचन जितेको खण्डमा र रासपाले बहुमत ल्याएको खण्डमा बालेन्द्र शाह प्रधानमन्त्री बन्ने पहिले नै तय भइसकेको छ।
त्यस्तै नेकपा एमाले उपाध्यक्ष विष्णु प्रसाद पौडेलले बुटोल 8बाट सडक विभागको मतदान केन्द्रबाट मतदान गरेको जनाइएको छ। हिजो बेलुकी आफ्ना कार्यकर्ता पठाएर सुलभ खरेलमाथि आक्रमण गराएका विष्णु पौडेलले बिहानै मतदान केन्द्रमा पुगेर मतदान गरेका छन्। त्यस्तै शङ्करापुर नगरपालिका 9मा भेटिएको शङ्कास्पद झोलाभित्र ढुङ्गा रहेको पाइएको छ। बिहिबार बिहान 5 बजे इन्द्रायणी बोझ नजिकै बीच सडकमा शङ्कास्पद झोला फेला परेको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार शङ्कास्पद झोला भेटिएपछि नेपाली सेनाको बम डिस्पोजल युनिटलाई खबर गरिएको थियो। सेनाको टोली आएर हेर्दा उक्त झोलामा 4वटा ढुङ्गा रहेको भेटिएको प्रहरीले जानकारी दिएको छ। विभिन्न ठाउँमा बम डिस्पोजल गर्ने टोली खटिएको छ भने देशभरि अहिलेसम्म शान्तिपूर्ण रूपमा निर्वाचन भए पनि कुनै कुनै ठाउँमा भने झडपका खबरहरू आइराखेको बताइएको छ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नयाँ र पुराना भन्ने भाष्य देशको हितमा नभएको बताएका छन्। चितवन 3मा पर्ने भरतपुर 14 स्थित प्रहरी स्कुलमा मतदानपछि संक्षिप्त प्रतिक्रिया दिँदै उनले नयाँ र पुराना नभएर सही र गलत भन्ने भाष्य बनाउन पर्नेमा जोड दिएका छन्। नयाँ र पुराना भन्ने जो भाष्य बनाइएको छ यो देशको हितमा छैन। संयोजक प्रचण्डले भने नयाँ र पुराना होइन, सही र गलत भन्ने भाष्य बनाउनु पर्यो उनले बताए। उनले दलको योजना र कार्यक्रमको आधारमा पुरानो नयाँ भनिने पुरानो भनिनु पर्नेमा जोड दिएका छन्। सबैसँग अपिल गर्छु, यो सवाल नयाँ र पुरानो हुँदै होइन, सही र गलतको हो। प्रचण्डले भने कसको योजना के कार्यक्रम के भनेर हेर्नुपर्छ, त्यसको आधारमा नयाँ र पुरानो हेर्ने हो उनले बताए। संयोजक प्रचण्डले राष्ट्र जनता लोकतन्त्र र प्रगतिको पक्षमा कुन दल कति छ भनेर पनि हेर्नुपर्ने बताए। उनले सबैले विवेक प्रयोग गरेर सहीको पक्षमा उभिनुपर्ने बताएका छन्। नयाँ र पुरानो भन्ने भाष्य जसरी बनाइएको छ यो देश र लोकतन्त्रको हितमा छैन प्रचण्डले दोहोऱ्याउँदै भने सबैले आफ्नो विवेकको प्रयोग गरौँ, सहीको पक्षमा उभियौँ उनले बताएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार सागर ढकाल मतदान केन्द्रमा मतदान गरेका छन्। ढकालले गुल्मी क्षेत्र नम्बर 1बाट मतदान गरेका हुन्। सोही निर्वाचन क्षेत्रबाट उम्मेद्वार रहेका ढकालले सत्यावती गाउँपालिका 6 स्थित ज्ञानोदय प्रावि मतदान केन्द्रबाट मतदान गरेका हुन्। उनी यसअघि प्रतिनिधि सभा सदस्य चुनावमा डडेलधुराबाट उम्मेद्वार बनेका थिए। यसपटक राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट गुल्मी क्षेत्र नम्बर 1बाट उम्मेद्वार बनेका छन्। त्यस्तै प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत देशभरि मतदान जारी छ। बिहान 7 बजेबाट सुरु भएको मतदानमा 1 घण्टा बित्दा नबित्दै धेरै उम्मेद्वार नेताहरूले उत्साहका साथ मतदान गरेका छन्। उज्यालो नेपाल पार्टीका सभापति कुलमान घिसिङले काठमाडौँ क्षेत्र नम्बर 3 स्थित जनकल्याण माध्यमिक विद्यालय मतदान केन्द्रबाट मतदान गरेका छन्। राप्रपाका नेता तथा काठमाडौँ 5 का उम्मेद्वार कमल थापाले काठमाडौँ क्षेत्र नम्बर 5 अन्तर्गत काठमाडौँ महानगरपालिका वडा नम्बर 4 विशाल मिलन केन्द्र मतदान केन्द्रबाट मतदान गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चितवनको भरतपुर महानगरपालिका 14 स्थित नेपाल प्रहरी स्कुल शान्तिपुर मतदान केन्द्रबाट मतदान गरेका छन्। यस्तै नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले झापाको क्षेत्र नम्बर 1 मेचीनगर 1 स्थित कवि शिरोमणि माविको मतदान केन्द्रबाट मतदान गरेको जनाइएको छ। प्रगतिशील गतिशील लोकतान्त्रिक पार्टीका नेता जनार्दन शर्माले रुकुम पश्चिम पुगेर मतदान गरेका छन्। पूर्व अर्थमन्त्री जनार्दन शर्माले रुकुम पश्चिमको मुसिकोट नगरपालिका 5 सेरीगाउँ स्थित यमुना नन्दा नमुना माध्यमिक विद्यालय मतदान केन्द्रमा पुगेर मतदान गरेका छन्। नेकपा एमाले महासचिव शङ्कर पोखरेलले दाङको तुलसीपुर उपमहानगरपालिका 18 बिजौर स्थित जनता संस्कृति मावि मतदान केन्द्रमा पुगेर मतदान गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहले पनि मतदान गरेका छन्। काठमाडौँको चुच्चेपाटी स्थित उपत्यका खानेपानी लिमिटेडको महाकाल मतदान केन्द्रमा पुगेर रविले बिहानै सुरुमै मतदान सुरु गरेका छन् भने शाहले सिनामङ्गल स्थित अन्नपूर्ण स्कुलमा पुगेर मतदान गरेका छन्। जेनजी आन्दोलन पछिको विशेष परिस्थितिमा हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत मतदान सुरु भएको छ। देशभर बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म एकै चरणमा मतदान हुँदैछ। मतदानका लागि मतदाता बिहान 6 बजेदेखि नै मतदाताको लाइनमा बसेका छन्। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले अनामनगर पुगेर मतदान गरेको जनाइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले मतदान गरेका छन्। लिङ्गदेनले झापा 3 को गुलधाप मतदान केन्द्रबाट मतदान गरेका हुन्। उनी सोही निर्वाचन क्षेत्रबाट उम्मेद्वार समेत रहेका छन्। फिल्म क्षेत्रकी लोकप्रिय अभिनेत्री वर्षा राउतले सामाजिक सञ्जालमा राखेकी पछिल्लो अभिव्यक्तिले यतिबेला अनलाइन वृत्तमा चर्चा पाएको छ। प्रतिनिधि सभा सदस्यको निर्वाचनको पूर्व सन्ध्यामा उनले व्यक्त गरेको धारणा राजनीतिक वृत्तदेखि फ्यानहरूसम्म व्यापक रूपमा सेयर भइराखेको देखिएको छ। वर्षाले लेखेकी छन्, भोलि हुने चुनावप्रति मलाई विशेष धन्यवाद, आनन्द लागेको छ। कुरा चाहिँ एक महिना अगाडिसम्म चुनाव हुँदैन भनेर गफ हुन्थ्यो। एकजना महिलाले चट्टान झैँ अडान लिनुभयो अनि उहाँले दिनुभएको वचन अनुसार भोलि चुनाव हुँदैछ। अभिनेत्री राउतले सोही सन्दर्भमा प्रधानमन्त्री सुशीला कार्कीज्यू सम्मान व्यक्त गरेकी छन्। वर्षाले थप लेखेकी छन्, आउने सबै नेताहरूको बोलीको पक्का हुन चाहिँ उहाँबाट सिक्नुपर्छ। यो वाक्य अहिले सामाजिक सञ्जालमा सबैभन्दा बढी उद्धृत भइरहेको अंश बनेको छ। धेरैले यसलाई प्रतिबद्धता र अडानप्रति समर्थनका रूपमा लिएका छन्। अभिनेत्रीको उक्त स्ट्याटसपछि समर्थकहरूले उनलाई खुलेर समर्थन गरेका छन् भने केही प्रयोगकर्ताले कलाकारले राजनीतिक विषयमा खुलेर धारणा राख्दा बहस स्वाभाविक हुने टिप्पणी गरेका छन्। यद्यपि वर्षा राउतले प्रत्यक्ष रूपमा कुनै दल अथवा उम्मेद्वारको समर्थन नगरे पनि उनको अभिव्यक्तिले बच्चनको राजनीतिक तथा अडानको नेतृत्व विषयलाई केन्द्रमा ल्याएको देखिएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सांसदको निर्वाचनको पूर्व सन्ध्यामा आएको स्ट्याटसलाई कतिपयले साहसी भनिरहेका छन् भने कतिपयले यसलाई समय अनुकूल टिप्पणीको रूपमा व्याख्या गरेका छन्। जे होस्, वर्षा राउतको अभिव्यक्तिले चुनावी माहौलमा थप चासो र चर्चा पनि निश्चित रूपमा थपिएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभा निर्वाचन शान्तिपूर्ण वातावरणमा सम्पन्न हुने बताएका छन्। मतदानका लागि आज चितवनमा आएका दाहालले निर्वाचन शान्तिपूर्ण हुनेमा आफू विश्वस्त रहेको बताए। सबै राजनीतिक दलहरूले सहभागिता जनाएको निर्वाचनमा हुने भएकाले कुनै समस्या नहुने आफू ढुक्क रहेको उनले बताए। प्रधानमन्त्री दाहालले भरतपुर महानगरपालिका 14 शान्तिपुर स्थित नेपाल प्रहरी स्कुल मतदान केन्द्रमा मतदान गर्नेछन्। यो स्थानमा 1865 मतदाता र दुईवटा मतदान केन्द्र रहेका छन्। यही केन्द्रबाट राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालले पनि मतदान गर्ने बताइएको छ। राष्ट्रिय सुरक्षा परिषदको बैठकले बिहिबारको प्रतिनिधि सभा निर्वाचन निष्पक्ष, भयरहित, शान्तिपूर्ण र त्रुटिरहित ढंगबाट सम्पन्न गर्न निष्कर्ष निकालेको छ। प्रधानमन्त्री सुशीला कार्कीको अध्यक्षतामा बुधबार बसेको बैठकले राष्ट्रिय सुरक्षामा पार्न सक्ने चुनौतीको विषयमा पनि छलफल भएको थियो। प्रधानमन्त्री सचिवालयका अनुसार राष्ट्रिय, क्षेत्रीय र अन्तर्राष्ट्रिय स्तरमा देखा परेको पछिल्ला घटनाक्रमले राष्ट्रिय सुरक्षामा पार्न सक्ने प्रभाव तथा चुनौतीहरू पनि अपनाउनु पर्ने भावी रणनीतिको विषयमा छलफल भएको थियो। प्रधानमन्त्री कार्कीले मुलुकमा शान्ति, सुरक्षा र अमन चयन कायम गर्न सम्बन्धित सुरक्षा निकायहरूलाई थप प्रभावकारी र संवेदनात्मक रूपमा परिचालन गर्न निर्देशन दिएका छन्। बैठकमा अर्थमन्त्री रामेश्वर खनाल, गृहमन्त्री ओमप्रकाश अर्याल, परराष्ट्र मन्त्री बालानन्द शर्मा, श्रम रोजगार तथा सामाजिक सुरक्षा राजेन्द्र सिंह भण्डारी, मुख्य सचिव सुमन राज अर्याल, प्रधान सेनापति असुरराज सिग्देल लगायतको उपस्थिति रहेको।